किन होइन त नि? नभए अब होइन भने मैले हेर्नुहोस्, 51 सालदेखिको म साङ्गठनिक सदस्य एमालेको, मैले 3 वर्ष भयो पार्टी छोडेको।
तपाईँको मामा केपीको धोती बनेकै हो त?
उता भाइहरू के अरे रिन्यू गरिदिउँ भन्छ, लु पर्दैन भाइ हो भन्छु, होइन होइन यस्तो हो। अब मैले पनि पहिल्यैदेखि आजीवनै भनौँ न, सानै बच्चा उमेरदेखि नै म चाहिँ नै एमाले समर्थक भोट हाल्दै आएको मान्छे। गाउँमा एउटा चाहिने गाविसको अध्यक्षको टिकट माग्दा हाम्रो मामाले एउटा टिकटसम्म दिनु सक्नु भएन भनेपछि मेरो मामा त अब के अरे केपीको धोती नै हुनुभयो। अनि
यो भयो भने तपाईँको परिणाम निकालिन्छ। परिणाम निकाल्ने बित्तिकै हामी आफैलाई सहज हुन्छ। त्यसले गर्दाखेरि अब पार्टीको पछि लाग्ने होइन, हामी सबै मिलेर काम गर्ने हो। जे पनि गर्न सक्यो नि। हेर्नुहोस्, यत्रो खोलामा यत्रो ग्राबिङ जाली भनौँ, नाली।
कसैले पञ्चकन्या राई भन्छ, कसैले पञ्चवीर राई भन्छ, उसको उहाँको नामै आएन। त्यहाँ भाषण गर्यो, के भन्यो भने उद्घोषकले एकछिन हाम्रो चाहिने ऊ छ, ढोल नबजाइदिनु होला, ननाचिदिनु होला भनेको। जब हाम्रो सामाजिक विकास मन्त्री बोल्नु थाल्नुभयो, भ्याङ्कु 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 गर्दै साथीहरू नाच्नु थाले।
ढोल झाम्टा ढ्याङको।
फेरि बुइपाली हो, ऊ पनि बुइपाली साथीहरू थुप्रो थियो त्यहाँ, म पनि बुइपाली छेउनीको हो। अनि यो नेतालाई किन नमस्कार गरेको भने अब हाम्रै तल्लो गाउँ माथिल्लो गाउँ, सत्यकुमार भनेको तल्लो गाउँको हो, पिके भनेको माथिल्लो गाउँको हो, वार्ड चाहिँ दुईवटा हो, टारी हो उसको, के अरे सत्य राईको। अनि मेरो दाइ हो, गाउँले दाइ, नमस्कार गऱ्यो भने म त नेता देख्नै मन पर्दैन, नमस्ते त म अहिले पड्काइदिन्छु भन्ने खालको कुरा हानि गर्नु थाल्यो। उहाँले भाषण गरे, कसैले सुनेन। अनि उहाँले पनि थर्काउनु भयो एकचोटि, आ म किराँती हुँ चाहिँ नि कसले भन्यो या भन्दैन, तर उहाँ कुरा कसैले सुनेन। अनि मैले त्यति बेला के भने भने मेरो चाहिँ मामा है, फेरि मामा बोल्नु त भयो, उहाँले सुन्ने गरी चाहिँ होइन है, तर के गर्नु केपीको धोती बनिहाल्नु भन्ने मैले भने।
केपीको धोती बनेकै हो त मामा?
किन होइन त नि? नभए अब होइन भने मैले हेर्नुहोस्, 51 सालदेखिको म साङ्गठनिक सदस्य एमालेको, मैले 3 वर्ष भयो पार्टी छोडेको।
तपाईँको मामा केपीको धोती बनेकै हो त?
उता भाइहरू के अरे रिन्यू गरिदिउँ भन्छ, लु पर्दैन भाइ हो भन्छु, होइन होइन यस्तो हो। अब मैले पनि पहिल्यैदेखि आजीवनै भनौँ न, सानै बच्चा उमेरदेखि नै म चाहिँ नै एमाले समर्थक भोट हाल्दै आएको मान्छे। गाउँमा एउटा चाहिने गाविसको अध्यक्षको टिकट माग्दा हाम्रो मामाले एउटा टिकटसम्म दिनु सक्नु भएन भनेपछि मेरो मामा त अब के अरे केपीको धोती नै हुनुभयो। अनि त्यसकारण उहाँसँग त चुनावमा दुईचोटि उहाँलाई मैले खटाएँ, एकचोटि त हार्नुभयो, एकचोटि जिताएँ। पछाडि त्यस्तै त्यस्तै कुरा भयो। अनि मामाले यसो केही गर्नुहुन्छ कि भनेर के बिचरा आफै त केही न केही। अनि त्यस्तो र पार्टी चाहिँ एमाले त अब नीति त राम्रै होला, अब कार्यान्वयन चाहिँ ठिक भएन क्या।
तपाईँले यो कुरा गरिराख्दा केपी बा केपी बा भन्ने मान्छेलाई दमकमै देखाइदिए, हालत बनाइदिए होइन?
अब हेर्नुहोस्,
त्यही ठाउँमा हर्क साम्पाङलाई जय जयकार मनाए।
अब सुन्नु न, पहिला मै पनि एमाले सही पनि एमाले भन्दै हिँड्ने म पनि हुँ क्या होइन, तर गर्दै भन्दै लाँदा अब केपी बाले उसको मात्रै कुरा सुन्नुपर्ने भयो नि त, हाम्रो त कुरै सुन्नु भएन। अब चाहिँ आखिरी के अरे प्रदेश नम्बर 1 कुरो किराँत प्रदेश राख्दै अब केपी बा हाइ हुँदैन थिए हकैन, तर उहाँले नै अहिले बटार्ने भनेको उहाँ नै हो। कोशी प्रदेश राख्ने हाम्रो केपी बा नै हो। प्रचण्डले यसो ठेउठेउ गरिने, प्रचण्ड त हुनु त यिनीहरूको बाहिर बाहिर मात्रै है, प्रचण्ड केपी र शेरबहादुर त बाहिर बाँच्छ, भित्र त ल्याप्पै मिलिहाल्छ।
केपी शेरबहादुर
यो कुरो चाहिँ अब हामी जनताले बुझ्नु जरुर छ।
जरुर
त्यसकारण यहाँ अब भ्रम छर्छन् साथीहरू, अब भ्रमको स्थिति नगर्नुहोस् राजनीति गर्नेहरूले। अब एजेन्डा छैन धरानमा चाहिँ मैले भनिदिन्छु कि अब भोट माग्ने एजेन्डा नै छैन दलको सिधो।
दलको सिद्धियो,
अब के छ छत्लो भन्नु त, बाटो भन्थ्यो, बाटो पनि अब हाम्रो हर्क साम्पाङले बनाएकै छ। पानी भन्थ्यो, अब झोरै पछि हेर्नु त यो पानीको लागि यत्रो जाने जोड बेजोड गरिरहेको छु होइन। अब अरू त के चाहिँ छ त यिनीहरूको एजेन्डा? एजेन्डा केही छ?
दलको सकियो।
सकियो। अब दललाई म के भन्छु भने म पनि दलकै मान्छे हुँ, सचेर आउनु।
राजनीति गर्नु छ भने 84मा अझै पनि अलिकति टाइम छ, सचेर आउनु भने तपाईँहरूलाई जनताले अलिअलि मान्यता राख्ला। सचिनु भन्यो भने त तपाईँहरूले त हात धोयो, अब तपाईँहरूको राजनीति सकियो।
अब एमालेकै कुरा गर्दाखेरि 15 नम्बरमा पुलमुनि त्यत्रो चाहिँ श्रमदान अभियान भयो, श्रमदान चल्यो, 15 नम्बरको वडा अध्यक्ष देखेन भन्छ जनताले, आम दर्शकवृन्दहरूले।
दललाई चाहिँ म भन्छु, उहाँ मैले भनेको सुने आधिकारिक त होइन, मैले गल्ली हल्ला सुनेको छ, बजार हल्ला सुनेको चाहिँ उहाँले त कहाँ हामी यो बजेट पारेर गर्छौँ, यहाँ कहाँ त्यसरी गरेर हुन्छ भन्नुहुन्थ्यो अरे। बजेट पार्दा कहिले हो यो के अरे?
भनेपछि के जनताको घर बगाइसकेपछि गर्छ?
अब ल त सुन्नु न, अब यो टेन्डर लाउँदा कति वर्ष बित्ने हो, अब फेरि यो प्रक्रियामा छिर्दाखेरि 2-3 वर्ष लाग्ला। अब हामीले त्यति बेला कम्तीमा अहिलेको चाहिँ तत्काल क्षतिलाई त रोकियो नि त, त्यो हो नि त, त्यसरी गर्दै जाने हो। पछि गरौँला, त वर्णन गर्नुपर्छ, के गर्नुपर्छ गरौँ, त्यो अलग कुरा छ। तत्कालको त हेर्नु पऱ्यो नि त। अझ त्यो छोडिदिन त एकैछिनमा अब छोडिदिएको भने अब अर्कोचोटिको बाढीले चाहिँ त्यो अब पुल पनि लान्थ्यो, बस्ती पनि बगाउँथ्यो
खास यो काम त एमालेको एजेन्डाभित्र पर्छ होला नि, आफ्नो गाउँ आफै बनाउनु।
भनाइ चाहिँ। र त मैले भने नि उनीहरूको कार्यनीति चाहिँ ठिक छ, कार्य योजना चाहिँ भएन क्या, उनीहरूले आफूले भन्ने जस्तो कामै गर्नु भएन। यो कारणले गर्दा एमाले पत्ता साफ हुन लागेको छ त्यसैबाट म चाहिँ भन्छु। किनभने अब यस्तै कुरा भने केपीलाई त कसैले वचनै काट्नु भएन नि त, उसको त कुरो त सुन के अरे काट्यो कि त उसले त बाइपास गरिहाल्छ। जसरी देखिएको छ माधव नेपाल भए, झलनाथ खनाल भए, उनीहरू त अब चाहिँ दिग्गज नेताहरू नै हुन् नि। अब हाम्रो भीमरावलाई अब कहाँ पुर्याइदियो, लात्ताले हानेर बारीको पाटा कटाइदियो होइन। अहिले भीमरावको अहिले केही छ काम छैन भनेपछि जो जो केपीको विरुद्धमा बोल्यो उसलाई चाहिँ सक्यो क्या।
सक्यो।
हाम्रो अशोक राईलाई पहिला त्यसरी छुट्याएको हो नि त, 9 अधिवेशनदेखि उहाँको चाहिँ अब एजेन्डामा कुरा नमिल्ने बित्तिकै बाइपास, त्यस्तोमा किन बस्नु भनेर हाम्रो अशोक राईले छुट्टिनु भयो। त्यति बेला मैले पनि अशोक राईलाई गाली गरेको, एमालेको मान्छे तपाईँ चाहिँ अब भावी प्रधानमन्त्री हुन लागेको, अध्यक्ष हुन लागेको मान्छे, हाम्रो यसको बुद्धि छैन, यस्तोको बुद्धि छैन भने, तर कुरा बुझ्दा त यो पो रहेछ त कुरा त। अहिले पछाडि बुझेँ मैले चाहिँ फेरि, अझ म अशोक राईलाई सल्युट गर्छु। तर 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 फेरि उहाँले अलिकति दह्रो खालको चाहिँ पार्टीमा लाग्नु भएन कि उहाँ पनि लत्तर लत्तर गर्नु भएन, मात्रै नभए हल्लिन्छु भयो।
अशोक राईलाई स्लो हान्नुहुन्छ तपाईँ, हल्लियो फेरि।
उहाँले एक्टिङ गर्नु जान्छ जुन पहिला सङ्घीय समाजवादमा जानुभएको थियो नि, त्यहाँ बसेको अशोक राईको धेरै मान्यता हुन्छ। पछाडि जाने अता उता त्यहाँदेखि फोरम कि कोसित मिलेर मिलिदिनु भयो, त्यहाँनिर सक्यो अशोक राईको पनि।
भनेपछि अब दलको सक्यो, धरानमा उपस्थिति हुने एजेन्डा सक्यो।
अब यहाँ सुन्नु न, 70-80 वर्षको बाजे बोजूलाई गएर सोध्नु न के भन्छ, केपीओलीले त उसको भत्ता आफै खाओस्, हामी त अब त्यो अरू पार्टीलाई भोट दिने मान्छे त गु खाएको दिमाग भनिसक्यो त बाजेहरूले, यस्तो भइसक्यो क्या, जनतालाई छर्लङ्ग भइसकेको छ।
किन आक्रोशित बने जनता यसरी?
अब यस्तो भयो नि त, जस्तै तत्काल देखियो नि त होइन, यहाँ यस्तो अवस्था छ, यसो गरौँ भन्दा उहाँहरू चाहिँ है एजेन्डा र के जति ल्याउनु भन्नुहुन्छ, बजेट पारेर काम गर्छु भन्नुहुन्छ, बजेट पारेर 5 वर्ष बित्ला, बस्ती बगाउँछ। अब अनि फेरि यहाँ भ्रष्टाचार कति भएको छ, यति योजना गरेको
कहाँ केपी ओली सरकारकोमा भ्रष्टाचार भएको छ? म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेलाई देख्नु पनि सक्दिनँ भन्छ बुढाले।
भन्नु त हुन्छ, कुराले चाहिँ भन्नुहुन्छ, कामले चाहिँ भ्रष्टाचार गरे गरे। अनि त्यत्रो त्यत्रो काण्डहरू देख्नु भएको छैन? अब चाहिने गिरिबन्धु टी काण्ड, ए भुटानी शरणार्थी काण्ड, ए कस्तो यस्तो काण्ड त कति छ कति। उहाँहरूले एकदम त्यो क्या, अब त मैले भने नि जनता लाटा छैन, नछल्दा हुन्छ, सही कुरा बताउनुहोस् बरु तपाईँलाई धन्यवाद दिन्छ जनताले, होइन भने अब तपाईँको छैन, खैराट छैन। एमाले साथीहरू अब चाहिँ हाम्रो केपी बाको पछि लाग्नु हो भने चाहिँ अब बाइपास हुँदैछ है, एमाले चाहिँ सकिँदैछ।
अब पनि सच्चिनु चाहिँ के गर्नु पर्ला?
अब सचिन त यस्तै जनताको मन जित्ने काम, जनता देश र जनताको लागि काम गर्नु पर्यो, यस्तै आपत विपदमा आएर यसरी चाहिँ गर्न पर्यो, बजेट छैन पाखुराले विकास गर्न पर्यो, बजेट नचाहिँदैन पाखुराले विकास हुँदो रहेछ भन्ने कुरा धरानबाट छर्लङ्ग भइरहेछ, तपाईँ हामीले पनि गरिरहेछौँ। अब यो आरा धरानको चाहिँ पहिलाको बजेट कति 32-33 लाखको थियो अरे होइन, एक महिनामा हामीले कम्प्लिट गरिदियौँ। त्यसमा अलिअलि अब र मेटेरियलहरूलाई लाग्यो होला खर्च, तर त अहिले उतार नै छ त। नारायण चोकको चाहिँ ड्रेन बनाउँदाखेरि 1 करोड 40 लाखको निक्लिन्थ्यो अरे। अब अहिले अस्ति त्यहाँ मैले सुनेको चाहिँ यसो कुरा गर्दा 54 कि 64 लाखमा चाहिँ र मेटेरियल किन्दा र श्रमदान गर्ने नै हुन्छ अरे। त्यो भएपछि जनताले कुरा बुझेन, जनताले छर्लङ्ग बुझिसक्यो त। अब र त मैले भने क्या, अब दलका साथीहरूले नढाँट्दा हुन्छ, नढाँट्नुहोस्, तपाईँहरू आफै पङ्गु हुनुहुन्छ, बरु
जे छ जे छ त्यही भन्नु।
त्यही भन्नु पर्यो, त्यो भन्नुहोस्। त्यसो गर्नुभयो भने बरु केही केही होला, होइन हामी यसो गर्छौँ भने अब त जनताले त बुझिसकेका छन्, तपाईँहरूलाई पङ्गु बनाउँछ है, भोट माग्नु आउँदाखेरि अलिक होसले आउनु होला
धरानमा
धरानमा।
किन जनता के मुङ्ग्रो लिएर बसेको छ र?
अब त त्यसो भए जनताहरू त अब त सिधै है है भन्नु थालेको छन् जनता।
जनता मुङ्ग्रै लिएर बसेको छ त दलको लागि?
अब बस्दैन त यस्तै स्थिति भएपछि यी पनि त अस्ति एक ठाउँ देखियो त। अब के अरे एमालेको साथीहरू चाहिने माओवादीको साथीहरू ए उफ्री खै त तिनीहरूको अहिले काहीँ नाम निशानै छैन, कहाँ पुग्यो कता हराए साथीहरू। हामी त गरेछौँ, त्यस्तो ड्रेन छेक्दा त कतिवटा ड्रेन बनाइसक्यो, त्यस्तो के के गर्दाखेरि कतिवटा चाहिँ यहाँ हामीले यहाँ कति बारिसक्यो, खै त यहाँ पनि आएर छेक्नु पर्छ नि त छेक्नेले त, तर यो छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन भने जस्तै कुरा हो यो चाहिँ। अब जनतालाई नढाँट्नु, दलका साथीहरूले चाहिँ
भनेपछि केपी बागलाई जसले हाई हाई गर्यो उसलाई समर्थन,
समर्थन केही युवाको मात्रै एक वचन मात्रै अथवा केही यस्तो मात्रै भनिदियो भने केही युवाले बाइपास गऱ्यो है गऱ्यो, पार्टीबाट निकालिदिइहाल्छ।
कसैले चाहिँ भनेपछि यो छ पारा।
हो यो छ पारा। र त्यही त म भन्दैछु दलका साथीहरूलाई आज पनि सचेर्नुहोस्, सबै उस्तो हुनुहुन्न, दलमा पनि सबै नराम्रो हुनुहुन्न, राम्रो पनि हुनुहुन्छ। त्यो राम्रो साथीहरूले सचेर आउनुहोस्, आफ्नो राजनीतिक छविलाई सुधारेर लानुहोस्, राजनीति गर्नुहोस्। हामी त राजनीति गर्ने मान्छे होइन, हामी त के भने काम गर्ने मान्छे हामी चाहिँ। तर घरिघरि त झ्वाक पो चल्छौ, त्यो चाहिने त्यो यसो गरेको देख्दा त नि कि पो जस्तो लाग्छ। तर हामी राजनीति चाहिँ गर्दैनौँ, हामी काम चाहिँ गर्छौँ।
कि
नेता सक्ने हो भने एकजना नेता सकिने रहेछ, पुग्ने रहेछ भन्ने कुरा धरानबाट उदाहरण भइरहेछ त। हर्क साम्पाङले गर्दा धरान कति के भयो भन्ने कुरो अहिले म धेरै विचार गर्दैछु क्या। ठाउँ ठाउँमा त्यो पहिला विरोध गर्ने साथीहरू अहिले त आएर काम गर्दैछन्, आफ्नो जोगाउनु त आउँदो रहेछ नि त। त्यहाँ पर त्यो भोटेपुलमा पनि आए साथीहरू, यहाँ अस्ति पनि आए, अनि त्यहाँ कुरा पनि गरे क्या। अब हामीले यो चाहिँ यो दलको साथीहरूलाई चाहिँ पर्खेर त हाम्रो त नहुने रहेछ, हामीले त काम त यो त रहेछ त भन्ने खालको कुराहरू उनीहरूको आफ्नो आफ्नो छलफल हुँदै थियो क्या। त्यो कुराहरू मैले सुने, हो गर्दै रहेछन्।
एक आपसमा जनता जनता छलफल गर्दै थियो।
अनि अहिले पनि एकजना त्यो भोटेपुलको चाहिँ पुल बनाउँदाखेरि एकजना केन्द्रीय नेताकै काङ्ग्रेस आएको छ अरे क्या, काङ्ग्रेस नेता केन्द्रीय स्तरको, उसले चाहिँ भनेर गयो अरे, होइन हर्क साम्पाङलाई स्टन्ट भन्थ्यो, होइन रहेछ, गर्ने रहेछ, गरेको रहेछ, गरेकोलाई गरेको भन्नुपर्छ भन्दै गयो अरे। त त्यस्तोसम्म अब भइसक्यो भन्ने। फेरि पार्टीमा पनि साथीहरू राम्रो राम्रो छ, काङ्ग्रेसमा पनि राम्रो राम्रो साथीहरू छन् होइन। हाम्रो चाहिँ अब चन्द्र भण्डारी, सुनिल शर्मा डाक्टर, उनीहरू पनि एकदम देश जनताको लागि एकदम हितमा बोल्नुहुन्छ। आफ्नै पार्टीको सरकारलाई पनि अहिले उहाँहरूले विरोध गरिराख्नु भएको छ। अब हाम्रो एमाले त विरोध गर्यो भने त नि त्यसरी त्यो सरकारमा बसेर विरोध गर्दा त उसलाई त बाइपास निकालिदिइहाल्छ, पार्टीबाटै पनि निकाल्छ फेरि।
पूर्व मेयरले त नि हर्क साम्पाङ केही होइन भनेर एकचोटि चाहिँ एउटा त्यो साकेलामा भन्नुभयो, तपाईँ पनि ती हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, के भन्नुभएको हो त?
अस्ति भन्नुभयो म थिएँ, त्यही त उहाँले त अब के बुझ्नुभयो भने अब चाहिँ नि हामी काङ्ग्रेस जतिको त छैन भन्ने कुरा चाहिँ गर्नुभयो, तर ती एकछिनपछि ती जनताले नि इन्कार गरिहाले, कि के बोलेको यसले भन्नु थालिहाले।
प्रश्न पारिदिनुहोस् न।
त्यसमाथि भयो भने त्यसको फेरि त्यसको ठिक पछाडिपट्टि एउटा मेयर साम्पाङले फेरि दिइहाल्नु भयो धर्ना धर्ना देशमा चुप लाग्नु, आफूले किन बोलेछु जस्तो महसुस चाहिँ भयो साथीलाई, त्यहाँ बनाइदिनु भयो।
बनाइदिनु भयो।
त्यस्तो हो नि त त्यो त।
त्यस्तो अब त्यो भनेको एउटा आफ्नो प्रकृति संस्कृतिमाथि गइराखेको बेला त्यो राजनीतिक कुरो किन उठाउ?
फेरि हो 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 त्यो राजनीतिक कुरा गर्ने नै होइन। फेरि हाम्रो हर्कसामले के भन्नुहुन्छ भने मलाई नचलाउनुहोस् है, म आफ्नो सुरले काम गर्छु, मलाई नखोज्नु, जिस्क्याउनु भने म तपाईँलाई सक्छु भन्छ, सकिन्छ पनि। अब यस्तै तरिका भने अब ती साथीहरूले भन्दै थिए त यसले के बोलेको भन्दै थिए क्या। त्यति बेलै उनीहरूको जस्तो चाहिने आक्रोश गर्ने त त्यति बेलै ती मञ्चमै पनि आक्रमण हुन्थ्यो होला। तर हामी स्वतन्त्र नागरिक समाज भनेको चाहिँ त्यस्तो छैनौँ। हामी विवेकले बुद्धिले काम गर्नुपर्छ। त्यस्तो खालको भाषण त्यो उहाँले त्यो बोल्ने कुरै होइन क्या। यो त हाम्रो एउटा सांस्कृतिक कार्यक्रम पो त हो, हाम्रो त्यो पनि किराँतीहरूको होइन। त्यसको बारेमा चाहिँ बोल्नु पर्ने कि
त्यो उत्सव मनाउनु पर्ने दिनमा
अब चाहिँ यो हर्क साम्पाङले केही होइन, फल्नाले दिएको टिल्नाले दिएको भन्दा पछाडि हर्क साम्पाङले भन्नुभयो त उहाँहरूले गरेको मात्रै देख्नु, मैले हामीले थपिदिएको चाहिँ देख्नु भएन भन्नुभयो त। त्यहाँ अब त्यो पार्कमा त्यहाँ त नपुगेर कति कति मिटर दिनुभयो रहेछ नि त त्यहाँ जग्गै 53 मिटर।
53 मिटर।
त्यो सानो कुरो हो। त्यस्तो कुरो चाहिँ उनीहरू नदेख्ने, आफूले गरेको मात्रै देख्ने। त्यो गर्दा आफै पछि पछि मैले भने त अलिकति बोल्दा पनि होस पुर्याएर बोल्नु होला
साकेला यो हाम्रो थानमा हाम्रो किराँतीको झन्डाभन्दा अरू झन्डा नफरफराओस् भन्नु भएको छ नि।
भनेर चाहिँ त्यति बेला भनिदिनु भयो त। अनि हाम्रो अध्यक्ष राजेन्द्र राईले पनि के हो पारा भन्दा दाजु अब म त सम्म त छुट्ट भन्नु थालेको छ ऊ पनि अब वाक्क भइसक्यो क्या। राम्रो त राम्रो भन्नु पऱ्यो नि। अब धरानमा मैले नै भने अब एउटा यहाँ उनीहरूको एउटा योजना छ अरे क्या,
के योजना?
10 दल मिलेर हर्क साम्पाङलाई हराउने कुरो छ अरे क्या। त्यसमा म के भन्छु भने अब अहिले भनेको तपाईँहरूको पार्टीमा भनेको कार्यकर्ताहरू मात्रै हुनुहुन्छ है, जनता त हर्क साम्पाङको पछि छन्। त्यसकारण तपाईँहरूको कार्यकर्ता अहिले तपाईँको चाहिने क्रियाशील सदस्यले नै चाहिने काङ्ग्रेसले मानिरहेको छैन अरे, गाह्रो छ अरे क्या। एमाले त्यस्तै छ, खोजेर ल्याउनुपर्छ भने जनताले कुरा बुझिरहेछन्। साथीहरूले अलिक होस गर्नुहोस्। को नि है चाहिने 84मा पत्ता साफ गर्छु भन्दाखेरि आफै पत्ता साफ भएर नजानु होला, वर्ष काम गर्नु
के लाग्छ त हर्क साम्पाङलाई पत्ता साफ गर्ला त 10 दल मिलेर?
मलाई चाहिँ लाग्दैन। किनभने यहाँ जाने नातिदेखि हजुरबालेसम्म यहाँ कुरा फेरिसकेका छन्, अनि कुरा छोडिदिउँ न, अब हामी त छँदैछौँ नि। मैले भने नि उहाँहरूको त अब कार्यकर्ता मात्रै हो क्या, त्यो पनि कार्यकर्ताहरू पनि खुलेर अब जाँदैनन्, त्यस्तो भइसकेको छन् क्या। आँखामा छर्लङ छ त हौ गाँठे। हर्क साम्पाङले यत्रो विकास गरेको छ। अहिले चाहिँ यो हाम्रो यो पहिला भन्थ्यो नि यो यसमा काम गरेर बेकारमा यो के गरेको खोलामा बगरमा भन्थ्यो नि, अहिले चाहिँ महिनाको कति अरे कति लाख पो उठ्न थाल्यो अरे यहाँ।
महिनाको 25-30 लाख हुन्छ।
त्यो कहाँको भन्दा त्यो हाम्रो के अरे नगरकै सम्पत्ति होइन। अहिले देखेँ त साथीहरूले हर्क साम्पाङले दुई दुईवटा स्काभेटर चाहिने टिप्पर चाहिने रोलर लिएर जाँदा त उनीहरूलाई चाहिँदो रहेछ त, फोन गर्दो रहेछ नि त, आपत पऱ्यो हजुर भन्दो रहेछ त। उनीहरूले पनि त्यो देखेको भए हुन्थ्यो नि त पहिला।
पठाइदिएन भनेर फेरि बुम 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 पनि छ।
किन पठाउनु त? त्यस्तै हो भने
निवै खोज्नु भने
निभै खोज्न नपठाउँदा हुन्छ।
तर
तर हाम्रो हर्क साम्पाङले के भन्नुभएको छ भने जनताको काममा चाहिँ मैले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म म पुग्छु भन्नुभएको छ भने पुग्नु पनि हुन्छ, बिचरा गर्नु हुन्छ, गरेकै हो। अब गर्दै भन्दै लाग्दा हुन्छ। यही हामीले 3-4 चोटि भइसक्यो यहाँ संरक्षण गरेको। अब अस्ति हामीले भर्खर गरेको थियौँ, फेरि यी मान्छेहरू छिर्यो, त्यहाँ संरक्षण गरेको थियो, तल एउटा छिर्यो, त्यहाँ पनि बसेको तल, त्यो फेरि हाम्रै जिम्मामा छ त्यो। आज यो नआएको भने हामी यहाँ चाहिँ नै गर्दैछौँ, तर ठिक उहाँले आह्वान गरिदिनु भएछ। म त कहाँ तल भन्दै हुनुहुन्थ्यो, तल जानु पऱ्यो भने फेरि यता भनेर यता निक्लेको।
आज भनिदिनु न कति ठाउँ चाहिँ भइरहेछ श्रमदान भन्ने।
आज
यहाँसम्म त 3 ठाउँ त देखियो,
त्यस्तै अब होइन हौ, यो त यो यहाँ सुन्नुहोस् न, अहिले जहाँ जहाँ जोखिम छ त्यहाँ त भइरहेछ काम।
3-4 ठाउँ भयो। ए यता यता छ फेरि 11 17 भइरहेछ,
त्यो कसको then भन्दा मेयर हर्क साम्पाङको
श्रमदानको खेती भइरहेछ।
खेती भइरहेछ। अब चाहिँ नि हर्क साम्पाङलाई मान्छेले खिसी टिप्री गर्छ क्या, तर हर्क साम्पाङको चाहिँ नि भिजन ल्याउने चाहिँ म चाहिँ हर्क साम्पाङलाई के भन्छ भने म व्यक्ति भन्दिनँ, म चाहिँ दर्शन भन्छु क्या, दर्शन। पछि त उहाँको इतिहासमा यो मार्क्सवाद के के लेनिन मार्क्सभन्दा अगाडि आउँछ उहाँको नाम इतिहासमा, हो नि, विश्वले चिनिसक्यो।
नाम इतिहासमा धरानेलाई अझै चिन्नु मान्दैन।
अब फेरि कसरी विश्वलाई चिनायो भन्दाखेरि उहाँले त चाहिँ युद्ध गरेर होइन, द्वन्द्व गरेर होइन, काम गरेर संयम अप्नाएर। अब यो हिटलर के के जाति भन्नेहरूले उहाँले त द्वन्द्व गरेर मान्छे मारेर अगाडि बढेको थियो नि त। हर्क साम्पाङले के भन्नुहुन्छ भने रगत होइन पसिना बगाउँ भन्नुभएको छ। पसिनाले त देश बन्नै रहेछ त, बजेट बिना पनि पाखुरामा विकास रहेछ त भन्ने कुरो धरानबाट छर्लङ्ग भइसक्यो। अहिले अब यी यहाँ खोजी खोजी हिजो धनकुटाबाट अब हाम्रो चाहिँ स्वतन्त्र अभियान माथि खडा गर्ने भनेर चाहिँ निम्तो दिन आउनु भएको छ। अनि उहाँहरू खुसी, एकदम खुसी सरले। अनि उहाँहरूले हामीले बाटोमा भेट भएर कुरा गऱ्यौँ, कति हुन्छ भन्दा हामी एक इन्च भन्दैनौँ न, अब यो अभियान भनेको त्यहाँ गएर कति जति पनि हुनसक्छ भन्नुभएको छ। त्यस्तो भइसक्यो क्या, मान्छेले कसरी चाहिँ अब यो हर्क साम्पाङलाई पछ्याउँ, हाम्रो हर्क साम्पाङको नीतिमा जाउँ भनेर यत्तिकै भइरहेको छ क्या। अब अनि त्यसकारण दलका साथीहरू चाहिँ म खप्पर 84मा जित्छौँ भनेर अब नबाँध्नु होला, न गफ पनि नगर्नु होला भन्छु म चाहिँ।
हात बाँधेर बसिरहेको
गर्नुहुन्छ नि यस्तै तरिकाले गर्नु, आउनुहोस्, विकास गरौँ देश र जनता। होइन, तपाईँहरूको अभियान पनि त्यही थियो नि त, हामी पनि त्यसैमा लागेको हो, देश र जनताको लागि भनेको। तर यहाँ त दुई चारजना दुई चारजना दुई चारजना मात्रै अगाडि गएको देखियो। यो त के हो भन्दाखेरि राणा शासनभन्दा पनि कडा पो आयो नियम त। पहिला त बरु राणा शासनको त जेठादेखि माइला त्यो परिवारभित्र त हुन्थ्यो, उनीहरूको त एउटै भित्र परिवारभित्र मात्रै छ शक्ति त। ऊ अहिले बाबुराम भट्टराईको छोरीलाई के जति बनाउने अरे तेरी मल्लालाई ऊ के अरे चाहिँ यो म त फटै भन्छु, फटा हो नि।
फेरि फटा फटै हो नि, आफ्नो छोरीलाई आफ्नो बुढीलाई मात्रै दिने,
अब सुन्नु, माओ सेतुङको तिन कुरा आठ नियम मलाई पनि अलिअलि आउँछ। उहाँले के भन्नुभएको छ भने जनतासँग लिएको साथ सामान फिर्ता गरिदिनु भनेको छ, जनताबाट सित्तैमा सियोधरी नलिनु भनेको छ। जस्तै अब आवश्यक पर्यो, चाहियो होइन, चाहिएपछि त्यो सामानहरू जुटाइयो, जुटाएपछि त्यसको भरसक उसको उचित मूल्य दिनु भनेको छ नि त माओ सेतुङले। तर यहाँ त त्यसो गरिएन, यहाँ त धम्क्याइयो।
लुटियो।
हो, त्यो दिन सर तँलाई। अब यहाँ त के के भयो भने दुई तिन कुरामा लुटियो क्या। एक छोरी बुहारी पनि लुटिए, अर्को चाहिँ खाना पनि लुटिए, अर्को चाहिँ सम्पत्ति पनि लुटिए। यो खालको नीतिहरू ल्याएर अगाडि बढ्दाखेरि पार्टीको साथीहरू अब नखोक्दा हुन्छ, मैले चाहिँ भने क्या, नखोक्दा हुन्छ भयो। अब सचिएर राजनीति गर्नु छ भने अब यस्तै देश र जनतालाई विकास गर्नु, हाम्रो उहाँ तपाईँहरूलाई चाहिँ एकदम सलाम छ, सलोट छ। तर यसरी झुक्याएर चाहिँ अब तपाईँहरू नबस्नुहोस् है, 84मा चुनाव जित्छु भनेर मखाउनु नपर्नु।
ल हुन्छ सर।
ल हस्, धेरै धेरै धन्यवाद सरलाई।
हजुर हस्, धन्यवाद।
यो भयो भने तपाईँको परिणाम निकालिन्छ। परिणाम निकाल्ने बित्तिकै हामी आफैलाई सहज हुन्छ। त्यसले गर्दाखेरि अब पार्टीको पछि लाग्ने होइन, हामी सबै मिलेर काम गर्ने हो। जे पनि गर्न सक्यो नि। हेर्नुहोस्, यत्रो खोलामा यत्रो ग्राबिङ जाली भनौँ, नाली भनौँ, तपाईँको ड्रेनहरू होइन, हामीले कति बनाइरहेको छौँ। तर अहिले गीत गाउनेहरू तपाईँको त्यो जुन एक दिन पनि न श्रमदानमा आउँछ, न उसले एक पैसा तपाईँको सहयोग गर्छ। हो, यस्तो व्यक्तिले चाहिँ धेरै गीत गाउने हो। त्यो गीत गाउने साथीहरूलाई म के भन्छु भने पहिले यहाँ आएर एक दिन काम गर्नुहोस् हामी जस्तो भएर, अनि त्यस पछाडि गीत गाउनुहोस्, कतिको मजा लाग्छ भन्छु म चाहिँ। किनभने बेतालको गीत नगाउनुहोस् भन्छु म चाहिँ नि।
नभए बेतालको गीत नगाउनु।
किनभने अहिले प्राकृतिक प्रकोप भनेको त कसैले जानेको हुँदैन नि त होइन, कुन बेला के हुन्छ भन्ने कुरो। तर साथीभाइहरूले पोस्ट गर्छन्, ए यहाँ यस्तो बनायो, यस्तो यो बिना उसको के अरे, बिना इन्जिनियरको, बिना के अरे लक्ष्यको काम गर भनेर दुनियाँ पोस्ट गर्छन् कि। यस्ता साथीहरूलाई चाहिँ म के भन्छु भने कोही आएर यसरी काम गर्नु, काम गरेपछि कतिको ल ठिक छ, अनि काम गरेपछि कतिको पसिना आउँदो रहेछ हो, ल ल ल। अनि तपाईँको काम गरेपछि त्यतिको बोल्न मन लाग्छ कि लाग्दैन? यो धेरै काम नगर्ने, केही सहयोग नगर्नेले चाहिँ धेरै गीत गाउने काम गर्दो रहेछन् कि। त्यही भएर म त्यस्तो मित्रहरूलाई चाहिँ पहिले आउनुहोस्, तपाईँ हामी मिलेर काम गरौँ, त्यस पछाडि परिणाम आएन, नराम्रो भयो भने त्यस पछाडि भनौँ। त्यसो भन्दा त कसैलाई चित्त दुख्ने काम पनि हुँदैन। हामी दिनरात आएर यसरी गर्छौँ, उहाँहरू घरमा बसेर गीत गाउनुहुन्छ। हो, यो चाहिँ चित्त नबुझ्दो छ कि। अनि म चाहिँ हजुर, यो कसैले बोलाएर आएको माहौल हो त होइन नि त।
यो माहौल छ नि सर आज यो मेयर साहबले होइन नि।
त्यो त हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ आउनुभएको हो नि त होइन। हामी पनि हाम्रो पनि घरमा काम छ, नभएर त होइन नि त। तर एक दिन गर्दैमा त हाम्रो केही पनि जाँदैन नि त होइन। त्यही भनेर हामी चाहिँ भ्याउँदा जतिखेर भ्याइन्छ त्यतिखेर यसो अलिकति भए पनि गरौँ भनेर, देशको लागि गरौँ भनेर आइहाल्छ सर।
देशको लागि गरौँ। के छ त सर, पहिलेको नेतृत्व र अहिलेको नेतृत्वमा के फरक पाउनु भएको छ?
यो नेतृत्वको त कुरै नगर्नुहोस्। पहिले हामी तपाईँको त्यो कार्यकालमा कुनै काम लिएर नगरपालिका गयौँ भने राजालाई भेट्न सजिलो होला, यो हाम्रो के अरे मेयर उपमेयरहरूलाई भेट्न सकिँदैन, एक दिन देखिँदैन। त्यो आएर यसरी बुझ्ने कहाँ के भएको छ भन्ने त उहाँहरूलाई फुर्सदै हुँदैन। उहाँहरूको मिटिङ कागजी हुन्छ नि त, अनि मिटिङ कहाँको होटलमा तपाईँको उहाँहरूको सेमिनार अनेक त हुन्छ, त्यो काम त कहिले हो कहिले। अब 2027 सालमा पिच भएको बाटाहरू खोला भइरहेछ अहिले, अहिलेसम्म काम भएको छैन। हेर्नुहोस् त, अब यो के भन्नु, नेतृत्व राम्रो भन्नु कि नराम्रो भन्नु उहाँहरूलाई?
यसरी जुटेर काम गर्दै बाटो देखाउँदै जनता त आखिर स्फूर्त गर्न आउनुहुन्छ नि, होइन भन्नु त? अहिलेको हाम्रो मेयर साहबले ल्याएको भिजन र गरेको काम एकदम राम्रो छ। आउने दिनमा पनि यसरी नै गर्दै जान पाइयोस् होइन। सबै मिलेर गरौँ, पार्टी जाति भनेर पछि नलागौँ, काम चाहिँ मिलेर गरौँ आफ्नो ठाउँको लागि।
अब
यति गऱ्यो भने हामी आफै सम्पन्न हुन्छौँ, आफ्नै लागि राम्रो हुन्छ।
तपाईँले मेयर साहबको भिजन छ भन्दाखेरि भिजन बिनाको मेयर खालि श्रमदान मात्रै गर्छ, ढुङ्गा मात्रै बोक्छ भन्छ त।
भन्नेले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छ नि सर। हामीले त्यो भन्नेले भन्दै गर्छ होइन, गर्नेले गरेर परिणाम देखाएको छ नि त। त्यसले गर्दाखेरि भन्नेको पछि लाग्ने होइन, हामी गर्नेको पछि लाग्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु। तल अड्क्यो सर।